एकजना अपाङ्ग छोरी पालेर बसेकी 90 वर्षकी बुढी आमा, जसको लागि आज हामी खाद्यान्नहरू लिएर जाँदैछौँ र आमालाई हामी 4-5 वर्ष अगाडि कपडा ल्याइदिएका थियौँ, त्यही कपडा लगाएर बसिरहनु भएको थियो। हामी योभन्दा अगाडि आउँदा पनि पानी परेर, एकदमै ठुलो पानी परेर चामल त बचाउनु पर्यो। चामल बचाएर ल्याउनलाई प्लास्टिकमा बाँधेर प्लास्टिकले छेकेर लिएर जाँदैछौँ। आमाले के गर्दै हुनुहुन्छ? यस्तो अप्ठ्यारो छ, पानीले बर्बाद बनायो, बिजोकै बनायो। बाटो यहाँ लडियो भने त ठाउँमै पुगिन्छ फेरि। ए बा, यस्तो छ बाटो। उही अय्या बा, ए बा, आइया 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 आमा, ए आमा नमस्कार, नमस्ते।
नमस्ते नमस्ते।
यसलाई लामो यसो।
औ औ
औ औ औ औ आमा, के छ?
लगाइदियो।
औ औ आमा
नमस्ते भाइ,
नमस्ते, के छ खबर?
ठिकै छ भाइ।
ठिकै छ।
हजुर।
के गरेर बस्नु भएको छ त?
ए हाँस्दै खेल्दै बस्दै गरेको भाइ।
हाँस्दै खेल्दै बस्दै गर्नुभएको।
हजुर।
हिँड्न सकिन्न होइन?
हजुर।
बिचरा गाह्रो छ। आज त आइयो हामी फेरि। कतिको खुसी लाग्छ?
म त एकदम खुसी।
एकदम खुसी हो।
भाइ आएछ, म त हाँसिर बसेको भाइ।
पानी परेर भिजेर विपत्तै भयो, हेर्नु न।
पानी त परेको परेकै छ भाइ।
परे परै छ, रेनकोट पनि खोल्न पाइएन। आमा क्यार्नु भएको छ त?
हो बाबु,
अरू
अरू क्या गर्ने, बसेको छौँ, पानी आएको आएकै गरेको
बस्नु भएको छ?
बसेको छौँ बाबु।
हामी बल्ल अलिअलि पानी बिदो भयो,
अहिले त अलि बिदास छु,
अलि बिदो भएको छ नि त आमा?
अहिले त बिदासिएको छ बाबु।
हजुर। अनि हामीलाई सम्झिनु भएन?
सम्झिन्छौँ के र,
किन सम्झिनुहुन्छ है?
ए हामीलाई सहयोग गर्छन् नानी बाबु रान्दा भनेर कता गएछन् आएनन् भन्छौँ त, त्यसो भन्छौँ।
ए त्यही भन्नुहुन्छ हो र?
हो
हजुर।
कान्छी बहिनी।
ए कान्छी बहिनी बिरालो हो। आज दर्शकवृन्द देख्न सक्नुहुन्छ, आज यो परिवारमा एकदमै खुसी छाएको छ। कहिले आउँछन् होला बाबुहरू भनेर बाटो कुरेर बसिरहनु हुँदो रहेछ। आज यो परिवारको लागि केही समयलाई पुग्ने खाद्यान्न, त्यसै गरी खाद्यान्नहरू लिएर आएका छौँ। आमा असाध्यै खुसी हुनुभएको छ, कहिले आउँछन् भनेर बाटो कुरेर बस्नुहुन्थ्यो। हो आमा?
हो बाबु हो, साँच्चै भनेको,
साँच्चै भन्नुभएको? किन हात जोडिरहनु भएको छ र?
साँच्चै भनेको साँच्चै ढाँट्दैन ढाँट्दैन।
साँच्चै भनेको हो नि त। ढाँट्नुहुन्न हो।
हो।
यसमा के ल्याएछौँ?
चामल होला क्या र क्या होला यो, चामल चाहिँ होला, चामल जो हो।
चामल होला कर। हो आमा, यो 2 बोरा चामल छ है यहाँ।
औ बाबु,
चामल लिएर आएको आमा, पानीले भिजाउँछ, फेरि पानीले भिजायो भने त मिठो हुन्न, अमिल्यो भने त होइन र आमा?
अँ अँ हो
ल ए चामल, अर्को बोरा पनि चामल है आमा।
औ बाबु औ,
यति भए कतिलाई पुग्छ है आमा?
पुग्छ असोजसम्म, असोजसम्म पुग्छ बाबु, पुग्छ,
हजुर, असोजसम्म पुग्छ भनेपछि अब असोजपछि आइ हुन्छ हामी, त्योभन्दा अगाडि नआउने।
हुन्छ बाबु हुन्छ। अगाडि आयो नि त भयो के र, अगाडि आयो नि भयो के र।
हजुर, कि त्योभन्दा अगाडि नआउने भनेर क्या आमा? हो आमा,
आया आया झन् खुसी लाग्छ हामीलाई,
तपाईँ त रिसाउनुहुन्छ अरे हामी आउँदा त।
रिसिन्न माया लाग्छ र।
माया लाग्छ र?
अँ
कहाँ लाग्छ यो माया भन्ने आमा?
कहाँ रहेछ यो माया।
हजुर, ए गालामा लाग्छ।
गालामा।
हजुर त जन्मजातै हिँड्न डुल्न केही गर्न सक्नुहुन्न होइन?
सक्दिनँ भाइ।
सक्नुहुन्न होइन?
ए कुखुरा त भित्र जानु लाग्छ त।
दुःख लाग्छ यस्तो भएर बस्दाखेरि।
ए दुःख त लाग्छ नि भाइ।
आमा ल रासनहरू ल्याएछौँ यहाँ तपाईँलाई, नुन तेल चिनी चियापत्ती चाउचाउ बिस्कुट होइन, तपाईँलाई सबै सामानहरू यहाँ ल्याएछौँ।
हो बाबु। अँ अँ
यो रासन पानी।
अँ खुसी, म खुसी छु।
खुसी हुनुहुन्छ?
खुसी।
हामीले अस्ति नै 2-3 वर्ष अगाडि ल्याइदिएको कपडा खोइ
ओरी र फाटो
आतो भाइ।
फातो किन फताल्न त?
फाटो। ए बाहिरभित्र गर्दा फाट्छ
बाहिरभित्र गर्दाखेरि फातो।
फाट्छ।
ल आमाको लागि यसपालि पनि कपडा ल्याएछौँ।
ल झन् खुसी पऱ्यो म त।
हेर हेर हाँसेको आमा हाँस्नु भयो। आमा हाँसेपछि यो छोरो पनि त्यसै हाँस्छ होइन र आमा?
अँ त नि।
आमा ल आमाको लागि पहिला के देखाम है?
जे देखाएन म खुसी छु, खुसी छु।
जे देखाउने खुसी हुनुहुन्छ। आमाको लागि के देखा? यता दिदी पनि हाँस्नु भएको छ। आमाको लागि पहिला यो ल हेर्नुहोस् त, लगाइहाल्नुहोस् त यसलाई कस्तो हुन्छ आमाले।
अँ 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 अँ।
ल ल
ए टोपी नै रहेछ।
टोपी पनि छ को आमा, टोपी पनि छ।
ए
अनि दिदीको लागि चाहिँ यो हुट।
मेरो कान्छी बहिनीलाई के ल्याइदिएको थिएँ?
हजुर
कान्छी बहिनीलाई।
कान्छी बहिनीलाई,
ए यसलाई यो कान्छी बहिनी
ए यो बिरालो कान्छी बहिनी हो, मैले बिरालोलाई त ल्याइदिएँ होइन, बिरालोलाई पनि चाहिन्छ र
हजुर। चाहिन्छ नि।
बिचरा, त्यही भएर माथि गएर बस्यो। अधिकार जमा चामलमा नि त। आज देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, वर्षौँ वर्ष रोएर जिन्दगी बिताइरहेकी आमा र छोरी आज थोरै भए पनि खुसी छाएको छ। हामी आउँदाखेरि मुसुक्क हाँस्नु भएको छ, दुःख पीडा भुल्नु भएको छ। आमा कस्तो भयो जकेट?
राम्रो भयो त यी।
राम्रो। ए ए ए नाचेको
ए ए
अझै नाचे कि आमा? ल हेर, आज त रमाइलो भयो बरिलै, आज त रमाइलो भयो बरिलै।
ए
ए ए ए ढलिन्छ आमा, ढलिन्छ बिचरा आमा।
अबि लो त।
ल बस्नुहोस् आमा, राम्रो भएछ गाँठे। यो हजुरको लागि, तपाईँले त अहिले लाउन मिल्दैन, सक्नुहुन्न होइन, पछि फेर्दा लगाउनु होला है।
हुन्छ हुन्छ हुन्छ
यिनी टोपी पनि आमालाई, अब त जाडो, यहाँ त फेरि सधैँ जाडो हुने ठाउँ हो नि त, लाउनुहोस् यो टोपी दुइटैलाई है।
हुन्छ हुन्छ जाडो हुन्छ।
आमालाई सल चाहिन्छ कि नै है? यता सल यी आमा, हेर्नुहोस् त के भन्न छ छोरीले।
यहाँ कता
उता जा कान्छी बहिनी। ए आमा उठेर नाच अरे।
अबि दौ हुन्छ।
ल ल ल, ओहो ल आमा राम्रो छ आमा,
ए
ल ठिक भयो,
ठिक भयो ठिक भयो
ठिक भयो। आहा
ठिक भयो।
बस्नु आमा बस्नु, लडिन्छ फेरि। उता जा कान्छी बहिनी, उता जा कान्छी बहिनी, ए उता जा के तँलाई ल्याइदिए छैन मैले, भन्न पर्छ नि कान्छी बहिनीलाई नि ल्याइदिउ भनेर।
खै त फोन गरिनौँ क्यार।
अनि आमालाई लुङ्गी हो क्या? लुङ्गी, लुङ्गी लाउनुहुन्छ हो नि त आमा,
म ओट लान्छु।
लाउनुहुन्छ नि त छोरीलाई लुङ्गी। के भयो?
झन् राम्रो भयो त
कति भाडा लगाएको भाइ।
भाडा केही ला छैन, भाडा सारा होइन।
लुगा पो।
तपाईँले त चप्पल लाउनुहुन्छ र, त्यही भएर हजुरलाई चप्पल ल्याएको छैन मैले, यो आमाको लागि चप्पल।
नान्न भाइ।
यी बराबर ठुलो पो हुन्छ के हो नि।
ठुलो हुन्न को आमा, यो टी सर्ट त लाउनुहुन्छ। ए टी सर्ट, ल यो टी सर्ट पनि है। अनि आमालाई पनि यो टी सर्ट लिनुहोस्। ल के भयो?
आबी
अब त
राम्रो भएन र?
ओ राम्रो भयो भन्छु के, ठुलो भयो भनेको, आबी भनेको।
यो ठुलो भयो? छैन आमा,
के हो अबि अबि
आबी गरेको के ठुलो छ कि भनेको।
आबी भनेको।
डराएको के हो?
ल ठिक भयो आमा?
अँ ठिक भयो, भएको छ, राम्रो भयो।
भएन क्या? भएको छ।
अँ
ल हेर्नुहोस् त आमा, आज हजुरलाई चामल, यहाँ अरू खाद्य खत्राङ खुत्रुङ मेत्रिङ सबै होइन, कपडाहरू लिएर आयौँ, पानीमा भिज्दै भिज्दै आयौँ।
औ औ रमा लोड्दै लोड्दै आयो। ए
लोड्दै लोड्दै, लोड्न त लड्न त लडिएन आमा, भिज्न चाहिँ भिजियो।
ए हाम्रो लागि दुःख पायो, के गर्ने त,
हाम्रो त कामै यही हो नि आमा, होइन र?
हो नि। हो त नि, हुन त।
अनि आमा माछा मासु खानुहुन्छ कि नै?
हौ बाबु, खान्थ्यौँ क्या र, पैसा छैन, कहाँ के खाम।
माछा मासु खानुहुन्न अहिले?
भए त खान्थ्यौँ, पैसा नभएर खान्नौँ।
त्यो दाँत फुस्किसके के कसरी चबाउनुहुन्छ? बिचरा आमा,
ए पन्यालो गराएर खान्छु क्या र।
पहेँलो बनाएर खानुहुन्छ हो र? खानुहुन्छ माछा मासु?
खान्छौँ बाबु, खान्छौँ।
ल लिनुहोस्, यो पैसाले चाहिँ माछा मासु खाने हुन्छ आमा।
हुन्छ बाबु, हुन्छ।
खुसी हुनु न एकचोटि।
खुसी भयो यार, मासु लिन जाने अब।
मासु ल्याउनु जानुहुन्छ?
म जान्न, एउटालाई ल्याइदेऊ न मासु भन्छु।
अँ, कति भयो थियो मासु नखाएको?
भयो, धेरै दिन भएको छ।
धेरै दिन भएको छ।
एक महिना जति भयो।
एक महिना भयो हो र?
एक महिना जति भयो रे।
छोरीले मासु खान खोज्छिन् कि नै आमा?
खोज्छु क्या र, मैले पनि खानु खोज्छु।
खोज्छिन्। तपाईँले नि खान खोज्नुहुन्छ?
अँ, त्यसले पनि खानु खोज्छ।
ए अँ। हजुरलाई चाहिँ आमा यो खाद्यान्न, यिनी कपडाहरू, यो सामानहरू, तपाईँलाई नगद पैसा दलबहादुर खत्री गलकोट नगरपालिका 5 कलौनीदेखि उहाँले 20,000 सहयोग पठाउनु भएको थियो।
अँ अँ अँ
के भन्न चाहनुहुन्छ उहाँलाई?
अँ
हेर्नु त, तपाईँको लागि यति धेरै सहयोग पठाउनु भएको छ। डल्ली आमालाई पनि गर्दै हुनुहुन्छ उहाँले सहयोग। तपाईँले चिन्नुहुन्न होला?
को छ दुनियाँमा भन्ने?
को हो को हो?
चिन्नुहुन्न? डल्ली आमा भन्ने गुल्मीको आमा हो।
अँ
हजुर,
अर्को आमा हुनुहुन्छ। तपाईँको लागि खाद्यान्न, कपडाहरू, पैसाहरू दियो होइन।
अँ अँ
उहाँको आमाको भोलि 26 गते चाहिँ पुण्यतिथि परेको छ। त्यही अवसरमा उहाँले चाहिँ सहयोग पठाउनु भएको थियो। चाँडै लगेर दिनु है यो आमा छोरीलाई भनेर भन्नुभएको।
अँ अँ
आज आएर हामीले रासनहरू, खाद्यान्नहरू र पैसा दिन पायौँ, कपडा लिन पायौँ। आमा खुसी लागेको छ।
अँ अँ खुसी लाग्यो त हामीलाई नि, खुसी।
त्यो छोरालाई आशीर्वाद दिनु न, दलबहादुर छोरालाई।
ए आशिष दिने,
उहाँ पनि गलकोटकै हो।
हामीलाई उ गर्ने, सहयोग गर्ने भगवान् जस्तो भयो।
कहाँ कहाँ छ?
अब के गर्ने त, हामी यस्तोलाई सहयोग गर्ने बरा के हो, हामीलाई यस्तोहरूलाई सहयोग गर्ने।
हजुर।
कहाँको मान्छेले कसरी थाहा पाएर यसो गर्यो,
हजुर।
यसो गरेर सहयोग गर्ने कहाँ कहाँको मान्छेले।
आज दलबहादुरजी हेर्नुहोस् त, हजुरले गरेको सहयोगले आज आमा छोरी यति धेरै खुसी हुनुभएको छ। अब त मैले मासु लिएर खान्छु भन्ने कुरा गर्नुभएको छ। कपडा वर्षौँ भएको थियो नयाँ कपडा लाउन नपाएको, आज नयाँ कपडा फेर्नु भएको छ। खाद्यान्न सकिसकेको थियो, लिन जान सक्नुहुन्न, पैसा छैन। अब छोरी यस्तो अवस्थामा हुनुहुन्छ। उहाँहरू आज एकदमै खुसी हुनुभएको छ हजुरकै कारणले। हजुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।